हामी आत्तिनु चाहिँ हुँदैन। तपाईँहरू यति धेरै हुनुहुन्छ, यो त मेरो लागि कति धेरै हो है, तपाईँहरू त हजारजना मेरो लागि त, म त 4जना मात्रै थिएँ भने त मैले हिम्मत हारिनँ भने तपाईँहरू त यति धेरै हुनुहुन्छ। र काम गर्ने क्रममा मान्छेहरूलाई उचाल्नु पनि आउँछन् फेरि, हेर्नुहोस् है। म धरान पुग्दाखेरि धरानमा पनि अब स्वतन्त्रबाट जो उठ्छ त्यसलाई भोट दिनुपर्छ है भन्ने क्रममा टेम्पूमा चढेर जाँदाखेरि पनि लौरोलाई दिनुपर्छ, लौरो भन्छ। ए बाबा यो लौरो भनेको को रहेछ भने है। अनि मेरो फुपूले भन्नुभयो युट्युबमा गएर हर्क साम्पाङ भनेर सर्च गरेर हेर सबै आउँछ भन्नुभयो। अनि घरमा आएर हर्क साम्पाङ सर्च गरेर हेर्दाखेरि त उहाँको त यति के सुरुमै उहाँको मैले युट्युब हेर्दाखेरि चाहिँ नगरपालिकामा पस्दाखेरि पस्न नदिएर ठेलेको दृश्यहरू देखेँ होइन। अनि एमसिसीको विरुद्धमा बोल्दाखेरि उहाँलाई प्रहरीहरूले समातेर लगेको दृश्यहरू देख्दाखेरि अनि उहाँहरूको भनाइ सुन्दाखेरि मसँग त उहाँको भनाइ र उहाँको विचार त 90% मिल्यो क्या। मेरो सोच र उहाँको सोच 90% मिलेको हुनाले गर्दाखेरि यो मान्छेले चाहिँ चुनाव जिते पनि नजिते पनि म उहाँलाई जसरी भए पनि भेट्छु भन्ने एउटा अठोट लिएको थिएँ। र चुनाव पनि जित्नुभयो। जितेको 3 दिनदेखि नै खोला खाल्टी कुट्नुभयो र उहाँले अभियान थालेको 3 हप्तादेखि म झापा भद्रपुरदेखि 2 वर्षसम्म लगातार गएँ र अहिले पनि म गइरहेको छु। अनि 2 वर्ष लगातार गइसकेपछि उहाँले लु यहाँ तपाईँ त्यत्रो टाढोबाट म कहाँदेखि आउनुहुन्छ भनेर मलाई थाहा थिएन कि 2-3 महिनासम्म उहाँले मलाई चिन्नै भएन के। र मलाई हर्क साम्पाङ सरले चिन्नुपर्छ भनेर म उहाँको छेउछेउ पनि गइनँ कि, किनभने म त उहाँको भिजन र मेरो भिजन मन परेर म देशको लागि गएको हो नि त। यहाँदेखि म 4 बजी उठेर हिँड्थेँ, उहाँ 7 बजी पुग्थेँ क्या। उहाँले एक्लै होइन, पत्रकारहरू पनि थिएन उहाँको भित्र खिचिने। उहाँले त 10 वर्षसम्म एक्लै सङ्घर्ष गर्नुभयो भने अहिले त धेरैजना मान्छेहरू छन् नि त भन्ने मलाई लाग्थ्यो। म एक्लै भए पनि गर्छु सर जस्तै भन्ने मैले एउटा अठोट लिएँ, एउटा म महिला भएर पनि होइन। त्यत्रो अब के अरे त्यहाँनिर हाम्रो भद्रपुर त सिटौलाको एरिया होइन, के भन्छ राजेन्द्र लिङ्देनको एरिया र पनि मैले एउटा साहस गरेँ एउटा महिला भएर। र अनि दोस्रो हप्तातिर 7जना भयो, यति खुसी हुन्थ्यो क्या, नर्भस चाहिँ हुनु हुँदैन रहेछ के। अनि त्यसपछि अर्को हप्ता फेरि 15जना 16जना त्यस्तो हुँदै हुँदै बढ्दै गयौँ। अनि मैले एउटा के आइडिया लगाएँ भने होइन, अब यहाँको मान्छेहरूलाई मैले श्रमदानमा लानुपर्छ धरान भनेर अनिखेर मैले एउटा आइडिया लगाएर चाहिँ बस एउटा रिजर्भ गरेर चाहिँ हामी 48जना धरान गयौँ। अनि त्यहाँ 48जनालाई मैले श्रमदानको बारेमा बसमा भन्दै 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 है, घाँटीदेखि लिएर मैले बोलेको छु क्या, मेरो घाँटी नै सुकेको थियो त्यतिखेर। अनि उहाँहरूले पनि गएर हर्क साम्पाङ सरको काम देख्नुभयो है। अनि त्यतिखेर मलाई कस्तो लाग्यो भने समा म एक्लै गएर धरानदेखि फर्किने, 48जना लगेर जाँदा अनि त्यति धेरै धरानको माया पाउँदा म त भावुक भएछु होइन। अनि म रुँदै फर्केको दृश्यहरू म घरमा आइपुग्दाखेरि भाइरल भइरहेको रहेछ त्यो भिडियोहरू होइन। अनि त्यसरी मैले गरिसकेपछि चाहिँ अनि धरान मैले एक गाडी 48जना मान्छे लगिसकेपछि चाहिँ अनिखेर हामी चाहिँ अहिले 200जना हुन्थ्यौँ होइन, कहिले 100जना हुन्थ्यौँ। आज मात्रै हामी 60जना, आज चाहिँ हामी दसैँको बेलामा नगरौँ भनेर छुट्टी गरेको थियौँ, तर भाइ बहिनीहरूले होइन दिदी गर्नुपर्छ भनेर हिजो बेलुका फेरि हामी चाहिँ माइकिङ गर्ने गरेको थियौँ कि। अनि हामीलाई चाहिँ सुरुमा पनि मेरो दिदी युकेमा हुनुहुन्थ्यो, मैले यसरी गठन गर्दैछु भन्दाखेरि मलाई चाहिँ सुरुबाट नै आर्थिक सहयोग गरिदिनु भयो उहाँहरूले चाहिँ एकदमै म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र माइक किनिदिनु भएको थियो मलाई। अनि मेरो काकाले चाहिँ तपाईँहरूले भाग्यमानी हुनुहुन्छ, तपाईँहरू धरानबाट टी सर्ट पाउनुभयो, हामीले त पाएको थिएनौँ होइन, अझै पनि पाएको थिएनौँ। हामीलाई यो टी सर्ट पनि अब यहाँ दिनुभएको छ, मेरो यो कान्छा राई र के हुनुहुन्छ नि दाइले दिनुभएको छ होइन, यो पनि युकेबाटै पठाइदिनु भएको उहाँहरूले धरानमा छपाएर ल्याएको मात्रै हो। र मेरो काकाले लु तिमीहरू काम गर्दो रहेछौ, 20वटा जति चाहिँ टी सर्टको पैसा दिन्छु भनेर उहाँ पठाइदिनु भयो। हङकङदेखि लु तिमीहरू काम थालेछौ भनेर पन्जाहरू पठाइदिनु भयो होइन। त्यसरी मैले सहयोग पाएँ र हामी आत्तिनु चाहिँ हुँदैन। तपाईँहरू यति धेरै हुनुहुन्छ, यो त मेरो लागि कति धेरै हो है, तपाईँहरू त हजारजना मेरो लागि त, म त 4जना मात्रै थिएँ भने त मैले हिम्मत हारिनँ भने तपाईँहरू त यति धेरै हुनुहुन्छ।
यत्रो काम गर्ने हो, यो भोट लिएर तिमीहरूले के गर्छौ भन्ने मान्छेहरू हुन्छ।
र काम गर्ने क्रममा मान्छेहरूलाई उचाल्नु पनि आउँछन् फेरि, हेर्नुहोस् यति बेला के गर्नु त भन्ने तपाईँहरूको सोचमा आउँछ होला।
तपाईँ सोच्नुहुन्छ अब हो है, हामीले चाहिँ
तर तपाईँहरू कसैको कुरा पनि नसुनिकन हाम्रो भोट टिपेर देश कतिसम्म विकास भएको छ भन्ने कुरो युट्युबबाट देखिहाल्नु भएको छ। चाइना, कोरिया होइन, सिङ्गापुरमा पनि त्यस्तै देखिराख्नु भएको छ। एउटा गुर्खा टिपेर चाहिँ त्यहाँनिर सिङ्गापुर बनाएको एउटा इतिहासहरू तपाईँहरूले पढ्नुहोस्, त्यो छ होइन। र श्रमदाता भइसकेपछि चाहिँ अनुशासन हुनुपर्छ, एकअर्कामा अनुशासन हुनुपर्छ। अनि कसैले भनेको कुराहरू सहने क्षमता पनि हुनुपर्छ। कसैले ट्याक्कै केही भनिदियो भने त्यसलाई गएर हिर्काइहाल्ने हाम्रो त बानी छ नि त होइन, ट्याक्कै फेरि जवाब दिने बानी छ। त्यो सहने शक्ति हुनुपर्छ। हामी श्रमदाताहरू भइसकेपछि सबैसँग मिलेर जानुपर्छ होइन। उहाँहरू त सम्राट सरले भन्नुहुन्छ नि, पार्टी, धर्म, संस्कार, संस्कृति, जाति आफ्नै ठाउँमा राखेर 6 दिन पेटको लागि, 1 दिन देशको लागि। हामीले हाम्रो त जनप्रतिनिधि स्वतन्त्र रूपमा नभएको कारणले गर्दाखेरि हामीले गर्न सक्ने कामहरू के के हो त भन्दाखेरि यो सरसफाइ नै हो कि। अनि बाटोहरू बिग्रेको छ भने बनाउने हो, ठुला ठुला कामहरू गर्नलाई त अब हामीले स्रोत हुँदैन होइन। अब बिजुलीको कामहरू पनि हामी गरिदिन सक्छौँ। बाटो हामीले 2 मिटरको काम गऱ्यौँ भने श्रमदानबाट हामी 5 मिटरको बनाउन सक्छौँ। तर त्यसलाई गिटी बालुवाहरू चाहियो नि त हामीलाई होइन। त्यो दिने यहाँ जस्तै वडा अध्यक्षहरूसँग मिलेर त्यसो पनि गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। हामीले चाहिँ धेरै अब 1 वर्ष भयो मैले चाहिँ भद्रपुरमा श्रमदान थालेको, हामीले चाहिँ धेरै काम गरिसकेको छौँ। हामीले चाहिँ 10-12 हजार बिरुवा पनि रोपिसकेको छौँ वन कार्यालयसँग मिलेर भने। यता हामीले यो किराँतहरूको समाधि स्थल जाने बाटो पनि हामीले निर्माण गरेको छौँ। अनि पुल भत्किएको थियो, बार बार हामीले भन्दाखेरि पनि कसैले नटेरेर चाहिँ अनि हामीले स्थानीयहरूसँग मिलेर हामीले पुललाई पनि हामीले संरक्षण गरेको छौँ। र हरेक हप्ता हामीले चाहिँ बाटोमा आज मात्रै हामीले 5वटा बाटो सरसफाइ गरेर आयौँ होइन। त्यसरी गर्ने हो र गर्दाखेरि धेरै अवरोधहरू आउन सक्छ। त्यतिखेर तपाईँहरू हर्ट नबढाउनु होला होइन। तपाईँहरू हाम्रो कुरा राम्रो भइरहेको छ भन्ने तपाईँहरूलाई सबैलाई थाहा छ। अब हाम्रो दाबीहरूमध्ये हाम्रो छोराछोरी, हाम्रो आउने समयमा हाम्रो नेपाल हो भनेर हामी काम गर्न नसकेको कारणले गर्दाखेरि हामीले अहिले भोकमरीमा परेका छौँ। हाम्रा दाजुभाइहरू दिनमा 7-8 हजार रुपियाँ दिनु परेको छ। त्यो कसले गर्दाखेरि भन्दाखेरि राजनीतिले गर्दाखेरि र नेताको पछि लाग्दाखेरि हामी त्यसो भयौँ। हामीलाई नेताले 200 500 देखि मैले एमालेको झन्डा बोकेको होइन, हामीलाई झन्डा मात्रै बोकाउनु।
चाहिँ कन्काईको यो कभर्ड हल सफा गर्ने काम गरिरहेको छ। धेरै धुलै धुलो रहेछ। यो अहिले चाहिँ धमाधम यो चाहिँ सरसफाइको अभियान थालिराखेको तपाईँहरूलाई जानकारी गराउँदै, तपाईँहरूलाई भिडियो सेयर गराउँदै अहिले चाहिँ यहाँ भित्र यहाँ हुनुहुन्छ, बाहिर पानी परिरहेछ, मुसलधारे पानी। यो पानी घाम केही नभनिकन धमाधम हाम्रो चाहिँ भाइ बहिनीहरूले रेभोल्युसन टिमले काम गर्दै हुनुहुन्छ। आम्मा विनोद सर अहिले एउटा दामी काम गर्नुभएछ नि हौ।
के अहिले यहाँ के दामी भन्नु
ल ठिक छ। यो अब हेर्नुहोस् त, सार्वजनिक स्थल यस्तो हुन्छ होइन। यो सबैको सम्पत्ति कभर्ड हल चाहिँ यति नाजुक र यति बिजोग, विशेष गरेर यो गुड्का र पराग खानेको चाहिँ अलिकति बिगबिगी रहेछ यहाँ भन्ने कुरो यसरी पनि देखियो। यो चाहिँ अब यहाँको युवा भाइ बहिनीहरूले सुधार गर्नुपर्छ।
यो अब
यो गुड्का पराग खानु पनि, खानु त पाओस् ठिक छ, अब यो यसको खोलहरू जताततै फ्याँक्नु दिनु पनि हुँदैन है।
यो यस्तो रहेछ क्या, यहाँ कभरहरूमा अब गेम खेल्न आउने साथीहरू चाहिँ स्वस्थ रहनको लागि आउने, तर गुड्का खाएर
यो मुखभरि हालेर अनि गेम खेल्नु थाल्ने होइन।
क्यान्सरको रोग होइन, क्यान्सरको बिउ रोपिरहेको अवस्था रहेछ कि।
हो हो,
अब साथीहरूले पनि बुझ्नु पर्यो।